So hey guys, welcome back to NPL season 2 सिरिजको हाम्रो अर्को भिडियो। अनि this is an entertaining content as well. So last time हामीले गरेको थियौँ लोगो रिभ्यू।
रिभ्यू
अब लोगो भन्दा पनि बढी म्याटर गर्ने चाहिँ I think is T shirt, jersey भनौँ होइन।
jersey.
किनकि अब त्यही हो, जर्सी नै लाएर खेल्ने हो प्लेयर्सहरूले, फ्यान्सहरूले पनि जर्सी नै किन्ने हो। सो आज चाहिँ हामी हाम्रो अनुसारले हामीलाई कुन जर्सी ठिक लाग्छ, कुन जर्सी ठिक लाग्दैन, त्यही अनुसारले हाम्रो टायरहरू बनाएको छौँ। त्यसमा चाहिँ हामी एकदम जर्सी रिभ्यू गर्छौँ।
Yes
र जुन त्यो हाम्रो लोगोवाला कुराहरू थियो त्यसलाई पनि I think logo मात्र भन्दा पनि जर्सीमा कसरी ब्लेन्ड इन हुन्छ त्यसले चाहिँ बढी म्याटर गर्छ जस्तो लाग्छ मलाई।
yes yes
सो यस, सो अब first let's reveal our tier list होइन। सो एक्ज्याक्टली अब हाम्रो टायर चाहिँ अब यो अनुसारको छ है त। सबभन्दा माथि चाहिँ पक्का किन्ने हो यो त, I mean त्यो हुन्छ नि अनरेसिस्टेबल जर्सिजहरूको लागि हो त्यो।
किन्ने
त्यसपछि चाहिँ कसैले गिफ्ट दिए लगाउँला, I mean राम्रो लगाउन योग्य छ भनौँ होइन, जस खुसी खुसी लगाइन्छ भनौँ।
राम्रै छ। यस यस
त्यसपछि चाहिँ धेरै गर्न खोज्यो तर ठिकै छ, अब के नै गर्न सकिन्छ र, अब धेरै गर्न खोजिहाल्यो होइन। त्यसपछि चाहिँ कुरा काट्न योग्य कि पक्का नै कुरा काटिन्छ, हामी पनि कुरा काट्छौँ होइन। लास्टमा छ टालो पनि बनाउँदैन, यो जर्सी त किन्दिनँ हेर, किन्न योग्य पनि अलिकति लाग्दैन क्या हामीलाई।
टालो बनाउनु योग्य छैन।
र अब एडिसनली अब हामीले चाहिँ इन्टरटेनिङ पर्पजको लागि बनाएको हो, सो त्यही अनुसारले लिइदिनु होला। अब होइन भने we don't care होइन त्यो पनि।
यस
So let's start अब।
let's start है त।
सो फर्स्टमा छ हाम्रो माइटी कर्णाली याक्सको लोगो।
याक्सको लोगो, यो लोगो र जर्सी। सो हुन्छ नि त्यहाँ हामी लोगोको कुरा गरेको थियौँ नि अस्ति लास्ट टाइम, जुन लोगो र लोगोसँग पनि म्याच गर्ने जर्सी चाहिँ मलाई कर्णाली याक्सको लाग्छ है। हुन्छ नि कर्णाली याक्सको मैले धेरै तारिफ गरिरहेको छु। हुन त कर्णाली याक्सको फ्यान होइन म, होइन, अब काठमाडौँमा
हामी त बल्ल बल्ल काठमाडौँ गोर्खाको।
भएर काठमाडौँसँग अलिकति सेन्टिमेन्ट छ। हुन त कुनै पनि टिमको फ्यान त होइन, तर हुन्छ नि जर्सी र लोगो हेरेर चाहिँ कर्णालीको फ्यान भइसक्यो कि म।
सो मलाई चाहिँ पर्सनली के लाग्छ भने I think अलिकति ओभरडु गर्न खोजेको जस्तो लाग्छ क्या। अब किनकि what I personally think is यो माथि जुन यो कलरको साइडमा त्यो जुन गोल्डन कलरको छ नि, I think त्यो अलिक सर्टेनली अन्नेसेसरी थियो। र I think since मुनि त्यो याक बनाइसकेपछि अलिक प्याटर्न पनि अलिकति धेरै भयो कि धेरै भयो कि जस्तो पनि लाग्यो होइन। तर not taking away any credits, त्यो याक चाहिँ खतरा लाग्यो मलाई जर्सीको त्यो मुनि बनाएको वाला।
त्यही हो, लाइक मलाई चाहिँ ओभरअल जर्सी राम्रो लागेको छ यो। हुन्छ नि it is not हुन्छ नि कुरा काट्न योग्य स्योर छैन, त्योभन्दा तल नजाउँ।
छैन त्योभन्दा तल
र ओभरअल यो जर्सी हुन्छ नि फर मी, मैले अहिले तिमी नभएको भए म सिधै हुन्छ नि कसैले गिफ्ट दिए लगाइदिन्छु वाला थियो।
एक्ज्याक्टली म पनि खासमा धेरै गर्न खोजेँ अघिमा कन्फ्युज थिएँ होइन। तर सिन्स अब फ्रेन्चाइज लिग हो होइन, अब स्पोन्सरहरू पनि आउँछ, त्यसले गर्दा पनि अलिकति एलिमेन्ट भयो भने राम्रो देखिन्छ भनेर होला होइन। अब किनकि अब सपोज यो प्याटर्नमा स्पोन्सर राख्नुभन्दा अब त्यो कलरमा पनि इफ स्पोन्सर्सहरू होइन, प्लस कलर आफैले पनि जर्सीलाई राम्रो बनाउँछ जस्तो लाग्छ मलाई होइन। अनि अर्को चाहिँ के हो भने यसलाई अब छुट्टै प्यान्ट टी सर्टहरूमा एज अ फेसन चाहिँ लाएर हिँड्न सकिँदैन, तर एज अ जर्सी चाहिँ I think यो राम्रो छ जस्तो लाग्छ मलाई।
अलि यस अब लाइक हुन्छ नि म सुरुमै भए भए चाहिँ यो सेकेन्ड टायरमा राखिदिइहाल्थेँ, तर तिम्रो कुरा सुनेपछि चाहिँ तल राख्ने कि माथि राख्ने हो भएको हो। तर I think हुन्छ नि सेकेन्डमा कसैले गिफ्ट दिए चाहिँ लगाइदिन्छु वालै क्याटेगोरीमा।
लगाइदिन्छु वाला क्याटेगोरीमा राखौँ अहिलेलाई। पछि एडिसनली त्यो नाम पछाडि सोमपालको अब 10 नम्बर चाहिँ मलाई राम्रो लागेको छ यो फोटोमा होइन।
यस
अब सो मुभिङ अन, हामीसँग छ वल्ला वल्ला काठमाडौँ गोर्खाज।
सो मलाई चाहिँ होइन यो जुन कलर चुज गर्यो नि यसलाई, यो चाहिँ I'm not a big fan यो कलरको चाहिँ।
एक्ज्याक्टली
लाइक अनि हुन्छ नि it looks हुन्छ नि अलिकति, हुन त यो जर्सी अहिले उसमा उवाला छ है, प्लेयरमा लाउँदा कस्तो देखिन्छ होइन, प्लस यो जर्सी पनि जर्सी होइन, यो कम्प्युटर जेनेरेटेडवालै फोटो छ यो।
लाउँदा कस्तो देखिन्छ फोटो।
सो लाइक यो it could have been better, र यो लोगोसँग म्याचिङ जर्सी चाहिँ छैन यो।
मलाई चाहिँ के लाग्छ भने जुन लास्ट इयरको काठमाडौँको जर्सी थियो ब्ल्याकवाला, that was classy हुन्छ नि, that represented अब हुन्छ नि यङ जेनेरेसनको त्यो ब्ल्याक कलरको उहरू हुन्छ होइन। अब बिवाइडी बिचमा होइन चट्ट स्पोन्सर पनि टक्क सानो राम्रो होइन।
बिवाइडी बिचमा।
I think यसमा हेर्नुपर्दा चाहिँ अब सपोज स्पोन्सरको अब व्हाइट कलरको लोगो छ होइन, अब तल प्याटर्न्सहरू अब ब्लू ब्ल्याक कस्तो कस्तो कलरमा छ, अनि त्यसपछि एडिसनली यो जर्सी आफैमा it looks like a training kit firstly त होइन, टु प्लेन क्या,
त्यही म पनि त्यही भन्नु लाग्छ कलर लाइक यही कलर बिग ब्यासमा पनि छ होइन, र त्यहाँ खै राम्रो पनि देखिन्छ।
त्यहाँ अलिकति ब्ल्याक साइनी साइनी एलिमेन्ट छ क्या, त्यो जाम्बावाला टिमको त्यो सन्दीपवाला टिमले पनि त लाउँथ्यो नि होइन त्यो कलरको।
यस यस
सो I think यो कलर चाहिँ काठमाडौँले नगएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली होइन, किनकि I think ग्रिनमा चाहिँ अलि it's to risky के।
यस लाइक अब हुन्छ नि it is like धेरै क्रिटिसाइज गर्न मन लागेन, सो हुन्छ नि, यो यसमा धेरै गर्न खोज्यो तर ठिकै छ, अब के भन्ने।
It's to plain पनि भनौँ, अनि डिजाइन भएको ठाउँमा एकैचोटि भ्वात्त डिजाइन छ, नभएको ठाउँमा टु प्लेन छ।
यस।
प्लस मलाई यो ऊ पनि अलिकति नसुहाएको हो कि जस्तो लागिरह, यो स्पोन्सर्सहरू पनि।
माथि वर्ल्ड लिङ्कको र माथि फोन पे।
वर्ल्डलिङ्कको, फोन पेको, अनि प्लस त्यहाँ अचानक रेड एलिमेन्ट आइदियो क्या फोन पेको, के अरे फोन पेको। सो त्यसले गर्दाखेरि पनि अलिकति डिसब्यालेन्स जस्तो लागिरहेछ मलाई चाहिँ। सो I think म चाहिँ तलको दुइटा मध्ये एउटा छान्छु। हेर, कुरा काट्न लाग्यो त योग्य त पक्कै छ यो जर्सी होइन।
तल। कुरा काट्न योग्य छ, लाइक हुन्छ नि, अब काट्न ठिकै छ, कुरा काट्नु त लाइक दुइटा मध्ये एउटामा।
एक्ज्याक्टली। सो अहिले चाहिँ यसमै राखिराखौँ and then we can further discuss होइन। सो मुभिङ अन, हामीसँग छ पोखरा एभेन्जर्स।
यो जर्सी है।
I think they killed it जर्सीमा पनि, just like in their logo.
Jersey चाहिँ यस्तो छ है, फर मी अहिले हेर्दा राम्रो छ है, तर मेक ओर ब्रेक चाहिँ त्यो जर्सीमा बिचमा के स्पोन्सर आउँछ र स्पोन्सर आएन भने चाहिँ it will be too plain for ऊ जस्तो पनि लाग्छ है फ्रेन्चाइज क्रिकेट।
बिचमा एक्ज्याक्टली। होइन, मलाई चाहिँ के लाग्छ भने फ्रेन्चाइज क्रिकेटको लागि चाहिँ टु प्लेन हुनसक्छ होइन, तर लुकिङ अन टु त्यो हाम्रो स्लिभ्सदेखि नै होइन, अब त्यहाँ अब पोखराबाट देखिने पुरै माउन्टेन रेन्ज बनेको छ होइन, त्यहाँ सोनाम fits in so well, अनि त्यसपछि logo fits in so well. हामीले लास्ट टाइम लोगो रिभ्यू गर्दाखेरि त्यो ब्याकग्राउन्डको कलर पनि यस्तै यस्तै थियो होइन। एन्ड I think मुनिबाट हल्का तिम्रो त्यो प्याटर्न्सहरू आएको छ, अनि माथि आउँदा आउँदै त्यो एकदम ग्रेडियन्ट तरिकाले फेड अवे भएको छ। I think this one without sponsor I am definitely wearing in any kind of function के, कुनै पनि सायद कलेज जान होस् होइन, कुनै सेमी क्याजुअल फङ्सन्स होस् होइन, त्यसलाई पनि पर्फेक्टली सुट गर्छ जस्तो लाग्छ मलाई, लुकिङ इन्टु that अब कलर एज वेल होइन।
लाउनलाई चाहिँ
सो धेरै कलरसँग पनि खेल्न खोजेको छैन क्या,
रातो छ।
रातो छ अनि रातोकै डिफ्रेन्ट सेड्सहरू युज गरेको छ। अब डेफिनेटली स्पोन्सर के आउँछले पनि डिटरमाइन त गर्छ, तर since we don't have sponsor now, I think म चाहिँ यसलाई टपमा पनि राख्न चाहिँ चाहन्छु, तर गिभन that अहिले स्पोन्सर छैन, यसलाई सेकेन्डमा चाहिँ गिफ्टले त डेफिनेटली लाउने हो।
अहिले सेकेन्डमा कसैले गिफ्ट दिए चाहिँ लाउने।
अब स्पोन्सर आएपछि चाहिँ थाहा हुन्छ किन्ने कि नकिन्ने भनेर। अनि if we talk about plain jersey यो मात्र, I think this kills it.
कर्णालीको अगाडि ठ्याक्कै यसलाई।
So ल मुभिङ अन, हामीसँग छ सिएसके, ए सरी सुदूरपश्चिम रोयल्सको, कन्फ्युज भयो क्या म, सिएसके फ्यान
सिएसके, सुदूरपश्चिम रोयल्स पनि सिएसके अफ उनी हो एनपिएल, like proper good team, good leader, favourites every season अहिलेसम्म।
एनपिएल नै हो एकदम फेभरेट एभ्री सिजन, अनि सिमिलर जर्सी, अनि
नम्बर 7 wicket keeper lord Binod Bhandari.
Lord Binod Bhandari, अनि एफर्ट नलाइकन बनाएको लोगो। सो एक्ज्याक्टली भन्नुपर्दा मलाई चाहिँ एकदम सिएसकेको जर्सी जस्तो लाग्छ होइन परबाट हेर्दा चाहिँ। I think हुन त येल्लो कलरमा they can play too much as well, तर अनलाइक जर्सी हामी अनलाइक लोगो जर्सीमा हेर्ने भने चाहिँ I think एलिमेन्ट्सहरूलाई चाहिँ पर्फेक्टली ब्यालेन्स गरेको छ क्या।
लोगो लाइक त्यो रातो पनि जुन युज छ नि तलबाट माथि आउँदा ठिक्क छ होइन, प्लस त्यो लोगो हामीले नराम्रो रिभ्यू दिए पनि लोगोसँग लोगो चाहिँ जर्सीसँग चाहिँ
जर्सी चाहिँ म्याच, जर्सीसँग चाहिँ म्याच गरेको छ। I think logo individually चाहिँ वाज एकदम हामीलाई चाहिँ मनै परेको थिएन। I think जर्सीसँग चाहिँ लोगो पनि एकदम म्याच गरेको छ। सो I think धेरै त गर्न खोजेको छैन, तर जर्सी चाहिँ ठिकै छ। सो I think यो धेरै गर्न खोज्योवाला कुरालाई चाहिँ हामीले साइड लगाइदिएर यो जर्सीलाई ठिकै छको लागि चाहिँ बिचको क्याटेगोरीमा राख्दाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्यो।
त्यही ठिकै छ। ठिक हो।
किनकि if you are a fan of IPL and NPL र तपाईँ सुदूरपश्चिम र सिएसकेलाई फलो गर्नुहुन्छ भने चाहिँ एउटै जर्सीले काम चल्न सक्छ।
म चाहिँ माथि पनि राखिदिनु सक्थेँ होइन, कसैले गिफ्ट दिए लाउँछु वालै क्याटेगोरीमा अहिले, तर it's to CSK के, it's CSK too much, सो त्यसले गर्दा चाहिँ त
तर म त कसैले gift दिए पनि लाउँदिनँ। सो त्यो मैले भने नि एक्ज्याक्टली त्यो राख्न त सकिन्छ होइन। अनि अर्को चाहिँ के हो भने हामीले जे रेट गरे पनि कसैले गिफ्ट दियो भने त लगाइन्छ नै जर्सी होइन।
लाग्छ त्यो त।
अनि मलाई चाहिँ के लाग्छ भने अब सिन्स हामीले चाहिँ किने पनि फरक पर्दैन, सिएसकेलाई पनि सपोर्ट गर्ने भएर, तर yes it's 2 in 1। तपाईँ एनपिएल आइपिएल दुवै हेर्नुहुन्छ भने चाहिँ डेफिनेटली लिनु, अहिलेको लागि चाहिँ ठिकै छ अब होइन। So moving on, I think once again के ब्युटी के आर्ट हुन्छ नि, लाइक कलरफुल होइन, representing what Janaki temple represents, colour vibrant भनौँ होइन।
Janakpur Bolts.
Janakpur Bolts I think they have killed it with jersey.
मलाई लास्ट इयरको पनि जर्सी मन परेको थियो, यस्तै खालको थियो, तर I think यो तल जुन पर्पल छ नि त्यसले चाहिँ डोमिनेट गरेको थियो बढी, तर अहिले जुन पिङ्क पनि माथि एड गरेको छ नि, so for me I think this is ब्रिलियन्ट जर्सी होइन ओभरअल।
Not just that कि अब तिमी जुन हामी मैथिली कल्चरको कुरा गर्छौँ, जुन त्यो ह्यान्ड पेन्टेड ड्रोइङ्सहरूको कुरा गर्छौँ, लाइक लुक here के, लाइक कस्तो मजाले इम्प्लिमेन्ट गरेको छ क्या त्यो रङ्गोली काइन्ड अफ एलिमेन्टलाई होइन।
त्यो एलिमेन्टहरू मजाले।
अनि एडिसनली हेर्ने भने यो पछाडि पनि जुन यो जनकपुर बोल्ट्स भनेर लेखेको छ, I think that sums up के, अगाडि पछाडिबाट नि it's sums up के। I think यसमा चाहिँ स्पोन्सर राख्दा पनि अब त्यो ड्याङ्गै यहाँबाट यत्रो ब्यानरै भएको स्पोन्सर राख्यो भने आफ्नो ठाउँमा छ, अब हुन्छ नि।
पानबहार
तर इफ राम्रोसँग अलिकति क्लासी अलिकति हुन्छ नि, लाइक वर्ल्ड लिगकै पनि अब यहाँ स्पोन्सर राख्ने भने चाहिँ I think सुहाउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यो बाहेक अरू।
सो I think Jersey र लोगो दुवै wise Janakpur has killed it के,
एन्ड प्लेइङ वाइज पनि लास्ट
प्लेइङ वाइज पनि of course. And this season पनि अब इमरान ताहिरलाई साइन गरेको छ। अब I think that was not a necessarily needed signing, तर अब it is what it is होइन। सो I think यो jersey is definitely deserves top 2।
Yes,
So I think we might यसलाई माथि बढाउन पनि सक्छौँ, तर अहिलेको लागि चाहिँ so let's keep it here, let's keep it in first भनौँ, किनकि पोखराको चाहिँ it's to plain, त्यही भएर स्पोन्सरले धेरै कुरा डिटरमाइन गर्न सक्छ।
अहिलेलाई
कम्पेयर टु that जनकपुरको चाहिँ अलिक भाइब्रेन्ट भए भएर स्पोन्सर पनि ब्लेन्ड इन हुने चान्सेस चाहिँ मलाई बढी हुन्छ जस्तो लाग्छ।
अहिलेसम्मलाई चाहिँ
So moving on, the mighty Rhinos, mighty Rhinos from Chitwan,
orange छ होइन, अब like Bolbam colour, अनि त्यसपछि एप्पल कलर, अनि अब त्यो ऊ राइनो पनि फेरि लाइक यो जर्सी चाहिँ हुन्छ नि अहिले हेर्दाखेरि चाहिँ हुन्छ नि it is to minimalistic हुन्छ नि।
Bolbam colour of course, हाम्रो एप्पल कलर भनौँ अहिलेको लागि नयाँ आइफोनको,
हुन त ऊ गर्न खोजेको छ होइन, प्याटर्नसँग पनि खेलेको छ, तर जुन प्याटर्नसँग जुन जनकपुरको जर्सीले खेलेको छ नि त्यो चाहिँ यो गर्न सकेको छैन यसमा।
त्यो गर्न सके। अनि मलाई चाहिँ के लाग्छ भने चितवन राइनोज भनेपछि I think यो राइनो is to पुकी क्या, too cute to be here in this jersey क्या, अलिकति फियरसम हुन्छ, अलिकति लोगोवाला राइनो क्या, अहिले हुन्छ नि खानावाला जस्तो राइनो चाहिँ हुनुपर्छ जस्तो लाग्थ्यो मलाई होइन। It's too cutie kind of rhino, एकदम राइनोको कान पनि मलाई चाहिँ पात पात जस्तो लागिरह यस्तो हेर्दाखेरि होइन, पातवाला पात होइन, पातवाला पात बट पातवाला पात।
पातवाला पात।
सो I think यो प्याटर्न पनि I think they are trying to do too much, अलि मल्टिपलवटा नै प्याटर्न छ होइन। अब हुन त I think मलाई चाहिँ के लाग्छ भने this jersey is typical Kushal मल्ललाई सुहाउने खालको जर्सी क्या। If you watch this one हेर न, अब लाइक यो फोटोमा पनि अलिकति ब्रोड सोल्डरको जस्तो देखाइएको छ होइन। So I can imagine that player looking fantastic in this jersey होइन, लाइक गिभन टु that कि मलाई जर्सी धेरै मन नपरे पनि I think यो चाहिँ डेफिनेटली काठमाडौँवाला लेभलमै जान्छ। अनि पछि यो दुइटा मध्ये एउटा चाहिँ डेफिनेटली तल जान्छ, अरू दुवै पनि जान सक्छ। सो मलाई चाहिँ पर्सनली यो जर्सी त्यति मन परेन।
त्यही म पनि लाइक सेकेन्ड कुरा काट्न योग्य छ यो जर्सी चाहिँ, किनकि हुन्छ नि योग्य छ, लाइक जसले हेरे पनि यो चाहिँ।
अफकोर्स जसले हेरे पनि कुरा गर्ने योग्य छ। I think we being having soft heart for Kathmandu, हामीले काठमाडौँलाई पनि बायसनेस गरेको छैन, हामीले जस्तो आफूलाई लाग्छ त्यस्तै राखिरहेको छौँ होइन। सो अब moving on, so we have Rampam चाउचाउको खोल, sorry we have Lumbini लायन्सको हामीसँग जर्सी छ होइन।
Lumbini Lions,
एकदम यो चाहिँ एकदम रम्पम चाउचाउ भाइब्स दिइरहेको छ मलाई चाहिँ होइन। देवेश फ्रेङ्कली भन्नुपर्दा 5 रुपियाँवाला वाइवाई चाउचाउ आउँछ नि त्यो दुइटावाला क्या, सेम कलर क्या।
त्यो आरसिबीको पहिलाको जर्सी हुन्छ। बुझेँ। अनि लाइक हुन्छ नि Lumbini Lions last season 8th finish गरेको थियो ब्लू जर्सी लगाएर होइन, तर अब त्यो हुन्छ नि ब्लू अब यसो ज्योतिषलाई देखाएर ब्लू चाहिँ नराम्रो भनेर पुरै रातो गरिदिए भनेर पुरै रातै गरिदिए कि के हो है। लाइक हुन्छ नि यो जर्सी चाहिँ लाइक एउटा आरसिबीले पनि लगाएको थियो नि 2010-11 ताकातिर, त्यस्तै खालको।
त्यो त्यो विराट कोहली, त्यो पुकी विराट कोहली भएको बेलामा होइन।
यस अनि यो हुन्छ नि trying to do too much छ यो जर्सीमा है, बिचमा लाइन पनि छ, यता माथि लाइन, यो यतापट्टि अब लुम्बिनीको कल्चर देखाउनलाई होला, यो माथि स्लिभ्समा भयो तलपट्टि भयो होइन, तर
एक्ज्याक्टली। सो I think मलाई चाहिँ स्लिभ्समा लुम्बिनीको कल्चर देखाउनु भन्दा पनि त्यो जुन यो लोगोमा यिनीहरूले लायनको यो कपाल बनाएको नि, त्यसलाई नै यसलाई अलिकति उ गरेको फायरसँग खेल्न खोजेको जस्तो लाग्यो होइन।
ए
I think this is very unlike Lumbini, किनकि फर्स्ट कुरा त नेपालमा लायन पनि छैन होइन।
first कुरा त नेपालमै लाइन छैन।
सेकेन्ड कुरा it's too much Rampam Chauchau vibes, simply भन्नुपर्दा अलिकति फ्ल्यासी कलर पुरै हुन्छ। I think त्यो the only thing I like about this jersey is यो बिचको लायन। I think यो चाहिँ कस्तो मिनिमल तरिकाले पर्फेक्टली ब्लेन्ड इन भएको छ कि, तर I think this jersey is too much cartoon, is too much flashy. यो चाहिँ तिम्रो त्यो शिवा भन्ने एउटा त्यो साइकलवाला कार्टुन आउँथ्यो क्या, त्यो शिवाले लाउने टी सर्ट जस्तो देखिरह।
अनि प्लस अनि त्यो तिमीले अघि भनेको थियौ नि, लाइक कुशल मल्ललाई चाहिँ यो जर्सी सुहाउँछ भनेर, यो चाहिँ रोहित पौडेलले लाउँदा चाहिँ यो जर्सी रोहित पौडेललाई सुहाउँछ जस्तो लागेन मलाई।
मलाई पनि सुहाउँछ जस्तो लागेन। I think last सिजनवाला colour was best क्या लुम्बिनीको लागि, त्यो भाइब्स पनि दिन्थ्यो लुम्बिनीवाला क्या, हल्का पिसफुल काइन्ड अफ भाइब्स होइन। This is too much fiery र I think यसमा चाहिँ म कुरा काट्न योग्यमा पनि राख्दिनँ, यसलाई चाहिँ तलै राख्छु होला होइन, टालो पनि बनाउँदिनँ होला, टाइम वेस्ट नगरौँ, सिधै तल राखौँ, किनकि I think यो टालो बनायो भने घर पुस्न पनि डर लाग्छ होला कि, this much fire के यो जर्सीमा।
लाइक टाइम वेस्ट नगरौँ होइन, पछि गरौँ, सिधै तलै राखौँ।
सो यो फायर गेममा पनि रिफ्लेक्ट होस् होइन, लास्ट सिजन जस्तो नहोस् लुम्बिनीको।
लाइन
We have our national टिमको क्याप्टेन त्यही टिममा होइन, तर अब अहिलेको लागि it is what it is, अब नराम्रो लागे पनि होइन। So and then we have IT कम्पनीको टी सर्ट
विराटनगर किङ।
विराटनगर किङ्स। मलाई चाहिँ फर्स्टमा हेर्दाखेरि हल्का futsal kind of jersey, IT कम्पनीको टी सर्ट हुन्छ नि त्यो मुभिजहरूमा त्यो पुरै एआईले बनाएको संसार देखाएको हुन्छ नि बिल्डिङै बिल्डिङवाला, हल्का त्यो काइन्ड अफ भाइब दिइरहेछ क्या, हल्का त्यो cyber punk kind of vibe दिइरहेछ क्या यसले चाहिँ।
Yes. यस। प्लस अलिकति क्रिएटिभिटी पनि कम युज गरे जस्तो लाग्यो, किनकि यस्तै प्याटर्नको टी सर्टहरू हामीले हुन्छ नि अरू ठाउँमा पनि धेरै देखेको छ।
एक्ज्याक्टली, यो एकदम यो चाहिँ टी सर्ट लिएर यो लोगो प्रिन्ट गरे जस्तो देखिरहेको क्या।
यस यस यस।
अनि I think यो जुन तलसम्म लाइक के भनौँ नेक अलिकति तलसम्म छ र टाँक छ, I think टाँक राखेपछि कलर राखेको भए वुड have been better जस्तो लाग्यो मलाई होइन। हुन त यो कम्प्युटर जेनेरेटेड इमेज हो, अब रियल जर्सी कस्तो हुन्छ we don't know, तर हामीलाई अहिले हामीसँग जे अभाइलेबल छ हामीले त्यही अनुसारले जज गर्ने त हो नि।
यस।
सो म चाहिँ personally not a big fan. अनि ब्याकवाला पनि हेर्ने हो भने
त्यो लाइनले पनि अलिकति हुन्छ नि,
एक्ज्याक्टली त्यो स्कुलको हाउस ड्रेस अलिअलि त्यस्तै खालको देखिरहेको छ होइन।
त्यो तलपट्टि कोसी तल लाइन लेखेर।
त्यो I think त्यो लाइनले चाहिँ this makes it अझै नराम्रो। अनि प्लस एडिसनली यहाँ टेक्स्ट पनि लेखेको छ जुन अब हामीले यो उसबाट चाहिँ अलिकति बुझ्न गाह्रो भइरहेको छ। तर I think this jersey is somehow too plain अनि समहाउ अलिक धेरै गर्न खोजे जस्तो पनि के, तर I think it's too plain नै पनि के, किनकि
यो चाहिँ यस्तो छ जस्तो लाग्यो, लाइक हुन्छ नि अलिकति केही धेरै गर्न पनि खोजेको छैन, किनकि धेरै कुरा पनि छैन। लाइक नर्मल टी सर्ट राम्रो होला तर जर्सी यस्तो हुँदैन क्या अलि। सो त्यसले गर्दाखेरि
हो एक्ज्याक्टली। I think effort त्यो हामीले लोगोवाला उसमा राख्ने भने चाहिँ I think यो चाहिँ हुन्छ नि टाइमै नलागिकन बनाएको टाइपको होइन, त्यस्तो लाग्यो। I think लोगोसँग पनि अलि त्यस्तो ब्लेन्ड इन भएको जस्तो लागेन मलाई चाहिँ पर्सनल्ली।
प्लेयर्सहरूले लाउँदा कस्तो देख्छ त्यो छुट्टै कुरा, तर अहिले हेर्दा चाहिँ कुरा काट्न योग्य छ यो जर्सी।
प्लेयर यो चाहिँ एकदम कुरा काट्न योग्य छ। अब we might even bring it down पनि होइन। सो अब that was all, हामीले 8वटा टिमको जर्सीलाई यहाँ चाहिँ राखिसक्यौँ होइन। So what I personally think is I think यो लिस्टमा चाहिँ 2 jerseys deserve to be माथि क्या।
सो मेरो हिसाबमा चाहिँ है, लाइक दुईवटा जर्सी माथि जान्छ मलाई पनि। एउटा चाहिँ हो जनकपुरको
यहाँ जनकपुरको त डेफिनेटली माथि जान्छ, लाइक ह्यान्ड्स डाउन के।
पक्कै माथि, लाइक
अनि
अब पोखराको चाहिँ म अझै पनि हुन्छ नि स्केप्टिकल छु, तर त्यो बाहेक अब तिमी अर्को जर्सी कुन माथि पोखरै लान लाग्थ्यो क्या,
I think Karnali याक्सको त जहाँ छ त्यहाँ ठिक छ जस्तो लाग्यो मलाई होइन। I थिङ्क हल्का किनकि धेरै एलिमेन्ट छ, सो I think त्यसले केही एक्स्ट्रा एलिमेन्ट थप्दाखेरि नराम्रो पनि देख्न सक्छ क्या।
कर्णालीको ठिक छ।
सो पोखराको it's to plain होइन। मलाई चाहिँ के लाग्छ भने this is kind of Adidas classics के, एडिडास क्लासिक जर्सिजहरू हुन्छ नि इन्टरनेसनल फुटबलमा, I think त्यसको त्यस्तो खालको भाइब्स दिइरहेको छ जस्तो लाग्छ। अनि पर्सनली त्यो कलरले पनि। सो if अब स्पोन्सरको लागि वेट गर्ने हो भने this can also beat Janakpur, तर this can also be bad than अब कर्णाली अथवा सुदूरपश्चिम क्या।
अनि त्यसपछि त्यो स्पोन्सरले गेम बिगारिदियो भने चाहिँ धेरै गर्न खोजेमा पनि आउँदैन, सिधै कुरा काट्ने योग्यमा राख्नुपर्छ, किनकि धेरै गर्न खोजे छैन।
सिधै हो एक्ज्याक्टली, किनकि that's to plain होइन। अनि सो I think अहिलेको लागि चाहिँ कि अब यसलाई I think यतिकै राख्दा ठिक हुन्छ जस्तो लाग्यो मलाई होइन। तर I think if without sponsorship मलाई यो जर्सी लाउँछस् भनेर कसैले सोध्यो भने चाहिँ म डेफिनेटली पैसा तिरेरै किन्छु। अनि मोस्ट प्रोबेबली म यो एज अ जर्सी भन्दा पनि एज अ टी सर्ट लाउँछु, किनकि त्यो सोनाम पनि यस्तो पर्फेक्टली ब्लेन्ड इन भएको छ होइन। This actually gives मार्भल्सवाला भाइब के, एक्चुअली एभेन्जर्सवाला नै भाइब दिन्छ क्या यसले चाहिँ।
अनि लाइक लास्टमा चाहिँ होइन, जुन हामीले त्यो धेरै गर्न खोज्योवाला क्याटेगोरी राखेको छौँ नि, लाइक त्यो सुदूरपश्चिमको पनि ठिकै छ भनेर राखेको नि त त्यहाँ। सो त्यसले गर्दा चाहिँ हुन्छ नि धेरै गर्न खोज्यो तर ठिकै छ होइन, तर धेरै गर्न खोज्यो चाहिँ कर्णाली याक्स पनि लाइक त्यसमा ऊ हुन्छ।
I think सुदूरपश्चिमभन्दा अगाडि कर्णाली याक्सलाई पनि झार्दा ठिक हुन्छ जस्तो लाग्यो मलाई, के भन्छ?
मलाई पनि त्यही राख्नु जस्तो लाग्यो। Like I like the jersey होइन, तर धेरै गर्न खोजेको छ तिम्रो कुरा पनि सुन्दाखेरि। सो यस्तो गरौँ न, धेरै गर्न खोजे चाहिँ कर्णाली याक्स ठिकै छ चाहिँ सुदूरपश्चिम।
ठिकै छ चाहिँ Sudurpashchim. I think they two are kind of average. अनि I also think कि काठमाडौँलाई पनि तल घटाइदिँदा फरक चाहिँ पर्दैन, किनकि it's to plain जस्तो लाग्यो क्या मलाई चाहिँ।
तर
अचानक यहाँ मात्रै एउटा एलिमेन्ट आएको छ होइन, एन्ड then त्यो स्पोन्सर पनि सुट गरेर आएको छैन।
मलाई एकदम यसमा नडिरहेको भने चाहिँ फोन पेको जर्सी हो, के अरे लोगो हो क्या,
मलाई चाहिँ त्यो लोगो ठिकै छ त, मलाई त ठिक लागेको छ है, यो बेस्ट छ जस्तो लाग्यो।
ठिक लागेको छ यो टायर ओके, अब I think अहिले हामी यसमै कन्क्लुड गर्छौँ होइन। सो अफ the camera हाम्रो फेरि डिस्कसन हुन्छ काठमाडौँको जर्सीलाई कहाँ राख्ने भनेर। I think everyone else deserves to be there. We hope Lumbini does something better with their jersey next time. So यो चाहिँ एकदमै धेरै नै ऱ्यापरहरू जस्तो देखिरहेछ क्या, हुन्छ नि, WRAPPER केहीको खोलहरू जस्तो होइन। So this is it for आजको video and this is what we think about एनपिएलको Jersey.
Yes.
I think Jersey जस्तो भए पनि if you guys support any of the team, wear it with pride, किनकि जर्सी कस्तो छले म्याटर गर्दैन, तिम्रो टिमले कसरी आएर फिल्डमा पर्फर्म गर्छ त्यसले म्याटर गर्छ होइन। So yes, kudos to all the teams and I hope they sell their jersey so much होइन।
Keep watching.
सबजनाको लाइक सबजनाले एक एकवटा एनपिएलको जर्सी चाहिँ लगाएको होस्। And yes, that's it.
Yes, thank you for watching. Like गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् होइन। अनि त्यसपछि केही सजेसन छ र कुन जर्सी तपाईँहरूको फेभरेट हो भने चाहिँ कमेन्ट गर्नुहोस् होइन। We are open for healthy criticism,
We are open for any kind of criticism, let's say healthy criticism.
तर we acknowledge healthy criticism.
Yes, thank you so much for watching.